सङ्खुवा र सभा दुई ठूला खोलाहरूको नामबाट नामकरण गरिएको विश्वको पाँचौं उच्च शिखर मकालुको काखमा अवस्थित एक सुन्दर पहाडी जिल्ला हो संखुवासभा। पूर्वी नेपालमा अवस्थित यो जिल्ला भौगोलिक, जातीय, भाषिक, धार्मिक तथा सांस्कृतिक रूपमा पनि विविधतायुक्त सुन्दर फुलबारीको रूपमा रहेको छ। जुलाई 1, 1997मा चीनलाई हस्तान्तरण गर्नु अघिसम्म बेलायतको अधीनमा रहेको हङकङमा ब्रिटिस गोर्खाका रूपमा हाम्रा अग्रजहरूले लामो समय सेवा गरेका थिए।
It's said the Gurkhas are the best fighting men in the world.
नेपालीहरूको वैधानिक आगमन सन् 1990को दशकदेखि हुन थालेको हो। हङकङमा जन्मिएकाहरूले यही बसोबास तथा काम गर्न पाउने अधिकारसहित आइडी पाउने भएपछि नेपालका धेरैजसो जिल्लाका नेपालीहरू यहाँ आए। सोही क्रममा सङ्खुवासभालीहरू पनि हङकङ आएका हुन्। ब्रिटिस गोर्खामा भर्ती भएर हङकङ आएका हाम्रा अग्रजहरू पहिल्यै जागिरे बनेर निश्चित क्षेत्रमा ड्युटी गर्न आएका थिए। त्यसैले उहाँहरूले रोजगारीका लागि हङकङमा रहेका रैथाने र अन्य समुदायसँग प्रतिस्पर्धा गर्नुपर्ने थिएन। तर आर्थिक सुरक्षा र सपनाको खोजी गर्दै आएका हामी गोर्खालीका सन्तान चाहिँ हङकङका रैथाने र अन्य समुदायसँग प्रतिस्पर्धा गर्नुपर्ने। अहिले त यता फर्किँदा पनि नेपालीसँग ठोकिन्छ, उता फर्कँदा पनि नेपाली भेटिन्छ। तर 3 दशक अघि हङकङ नेपालीका लागि बिरानो सहर थियो। रहन सहन, संस्कृति, कानुन सबै फरक। ती चुनौतीहरूको सामना गर्दै जिल्लावासीबीच सम्बन्ध र सम्पर्कका लागि सञ्जाल बनाउन सन् 1996मा संखुवासभा मञ्च स्थापना भएको थियो। सोही संस्था नै पछि संखुवासभा समाज हङकङमा रूपान्तरण भएको हो। सामूहिकता नेपालीको पहिचान हो। सुख दुःखमा साथ दिनु नेपालीको संस्कृति र विशेषता हो। सामूहिकता, एकता र पहिचानका लागि अग्रजहरूले हङकङमा विभिन्न पेसा र क्षेत्रमा छरिएर रहेका जिल्लावासीलाई सङ्गठित गर्ने प्रयास गर्नुभयो। नेपाली चाडपर्वहरू दसैँ, तिहार, नयाँ वर्षमा शुभकामना आदान प्रदान तथा रमाइलो भेटघाट कार्यक्रम आयोजना गर्न थालियो।
रमाइलो गरिदिनु भएकोमा हामी सङ्खुवासभाली समाज शुभेच्छा, तपाईँहरूको माया ममता।
ती सबै कार्यक्रमको मुख्य उद्देश्य जिल्लावासीलाई जोड्नु थियो। त्यस्ता कार्यक्रमहरू दुःखमा परेको बेलामा गरिएको सहयोग र दिएको साथले संस्थाप्रति सदस्यहरूको आशा र विश्वास दिनानुदिन बढ्दै गयो। समाज जिल्लावासीबीच अत्यन्तै लोकप्रिय बनेको छ। दिन, महिना, वर्ष बित्दै जाँदा हङकङमा रहेका सङ्खुवासभालीलाई जोड्ने साझा संस्था संखुवासभा समाज हङकङ स्थापना भएको पनि ठ्याक्कै 3 दशक भइसकेछ। यस अवधिमा समाजले जिल्लावासीको बलियो नेटवर्क बनाउनुका साथै हङकङमा रहेका अन्य जिल्लाका नेपाली समुदायसँग पनि सहसम्बन्ध कायम गरेको छ भने सहकार्य पनि गर्दै आएको छ। त्यस्तै विभिन्न परोपकारी कार्य पनि गर्दै आएको छ। 10औं अधिवेशन सम्पन्न भएर 11औं नेतृत्व पाइसकेको समाजले गर्दै आएका विभिन्न गतिविधि तथा कार्यको उच्च मूल्याङ्कन गर्दै हङकङ नेपाली महासंघले Member Organization of the Year 2025 द्वारा पुरस्कृत समेत गरेको थियो। संखुवासभा समाज हङकङले सम्पन्न गर्दै आएको कार्यक्रम तथा गतिविधिलाई कामको प्रकृति अनुसार विधागत रूपमा छुट्याएर उल्लेख गर्नु उपयुक्त हुन्छ, जसमा सबैभन्दा पहिले त सबैलाई समेट्दै निर्माण गरिएको नेटवर्क नै हो। त्यसका लागि सन् 2011बाट समाजको आजीवन सदस्यता वितरण सुरु गरिएको थियो भने हालसम्म 262 जनाले समाजको आजीवन सदस्यता लिइसकेका छन्। संखुवासभा समाज हङकङले पहिलो प्राथमिकतामा राखेर गर्दै आएका कार्य मानवीय कार्य हो, जस अन्तर्गत विभिन्न समयमा हङकङमा निधन भएका जिल्लावासीका शव नेपाल लैजान वा हङकङमै अन्त्येष्टि गर्न आर्थिक, भौतिक तथा नैतिक सहयोग गर्दै आइरहेको छ। हङकङ स्थित यमताईमा आगोलागी हुँदा सात नेपालीहरूका दुःखद निधनमा समाजले 5000 हङकङ डलर सहयोग गरेको थियो। हङकङको इतिहासमा नै ताइपोमा लागेको भीषण आगलागीमा 168 जनाको दुःखद निधनमा दुःख व्यक्त गर्दै हङकङ सरकार मार्फत 10,000 हङकङ डलर सहयोग गरिएको थियो। सन् 2014मा दुबईमा मृत्युदण्डको सजाय सुनाएका संखुवासभा मत्स्यपोखरीका अनिस खालिङ राईको जीवन रक्षाका लागि अनिस खालिङ राई बचाउ अभियान नै सञ्चालन गरेर ब्लड मनी बुझाउन ठूलो आर्थिक सहयोग सङ्कलन गरेको थियो। समाजले विभिन्न समयमा हङकङ तथा जिल्ला स्थित अग्निपीडितहरूका साथै ताम्कु, स्याबुन, फच्याङ गाउँ, नुम, मकालु, पाथिभरा, पावखोला, हटिया, सिलिचुङ बेसिन्दा गाउँ, सभाखोला, हेवाखोला लगायतका क्षेत्रहरूमा गएको बाढी पहिरो प्रभावितहरूलाई आर्थिक सहयोग गर्नुका साथै
हामी 50,000 यहाँ पुर्याउँछौँ। प्लिज यसलाई माइन्ड नगरिदिनु होला, तपाईँहरूले यो नसोचिदिनु होला, किनभने हामीले यो किन उठाइरहेको छौँ भन्दाखेरि सङ्खुवासभा माथिमूल खर्कमा सातवटा घर जलेर नष्ट भयो।
क्यान्सर, मृगौला, मुटु लगायत विभिन्न दीर्घरोग लागेका जिल्लावासीलाई आर्थिक सहयोग पनि गर्दै आएको छ। त्यस्तै सन् 2008मा चीनको सिचुवान प्रान्त र 2015मा नेपालमा गएको विनाशकारी भूकम्पबाट प्रभावितहरूलाई पनि आर्थिक तथा भौतिक सहयोग गरिएको थियो।
हङकङ कर्मभूमि रहे पनि हामी सङ्खुवासभालीको जरा भनेको आफ्नो जिल्ला नै हो। त्यसैले समाजले जिल्लामा पनि विभिन्न गतिविधि सञ्चालन गर्दै आएको छ। सोही क्रममा सन् 2005, 2008 र 2010मा खाँदबारी आँखा अस्पताल र अपाङ्ग सङ्घलाई आर्थिक सहयोग गर्नुका साथै 2013मा जिल्लाकै मुडे शनिश्चरे सामुदायिक अध्ययन केन्द्रमा 3 दिने आँखा शिविर सञ्चालन गर्न आर्थिक सहयोग गरिएको थियो। त्यस्तै जिल्लावासी बिरामीलाई हस्पिटल ल्याउन सजिलो होस् भनेर 2014मा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सङ्खुवासभालाई एउटा एम्बुलेन्स पनि प्रदान गरेको थियो। विश्वलाई नै त्रासमा धकेलेको कोभिड-19को महामारीकालमा पनि समाजले हङकङवासी सङ्खुवासभालीलाई प्रति परिवार 10वटाका दरले कोभिड ऱ्यापिड टेस्ट किट वितरण गरेको थियो भने हङकङ नेपाली महासङ्घको सहकार्यमा जिल्लामा 2वटा कन्सन्ट्रेटर प्रदान गरेको थियो। समाजले हङकङमा कामको व्यस्ततासँगै भाषाको समस्यालाई समेत मध्यनजर राख्दै पछिल्लो समयमा हङकङको होप सेन्टर लगायत विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थासँगको सहकार्यमा जिल्लावासीहरूको निशुल्क स्वास्थ्य परीक्षण र लागु औषध दुर्व्यसनी लगायत सचेतनामूलक कार्यको संयोजन पनि गर्दै आएको छ। युवा पुस्तालाई खेलप्रति आकर्षण बढाउने उद्देश्यले सन् 2010देखि खुल्ला पुरुष भलिबल प्रतियोगिताको आयोजना गर्दै आएको छ। त्यस्तै नेपाललाई विश्वमा शान्तिको देश भनेर चिनाउने उद्देश्यका साथ विश्व साइकल यात्राको क्रममा हङकङ आइपुगेका सङ्खुवासभाली साइकल यात्री फुर्तेम्बा शेर्पा गोर्खा ट्रेल ब्लेजर 2019मा सहभागी हुन हङकङ आइपुगेकी सङ्खुवासभाली ट्रेल रनर सिर्जना राई लगायत दर्जन बढी भलिबल खेलाडीलाई आर्थिक सहयोग गरिएको थियो। विभिन्न विधाका जिल्लावासी प्रतिभाहरूलाई पुरस्कृत गर्दै समाजलाई जिल्लासँगको सम्बन्ध अझ प्रगाढ बनाउँदै लैजाने उद्देश्यले सन् 2012मा संखुवासभा समाज प्रतिभा पुरस्कार प्रतिष्ठान स्थापना गरिएको छ। मानवीय सेवा, खेलकुदसँगै साहित्यमा समेत थप टेवा पुर्याउने लक्ष्यका साथ समाजले हङकङव्यापी प्रतियोगितात्मक कविता गोष्ठी 2012 सम्पन्न गर्नुका साथै जिल्लावासी साहित्यकारहरूका पुस्तक कृति विमोचनमा सहयोग गर्दै आएको छ।
प्रचण्ड र बाबुरामले कुरा फेर्छन् छिनछिनमै। झलनाथ र सुशीलले झापड खाँदा माहौल रमाथ्यो, अहिले आएर तिनलाई पनि जनताले समात्यो।
लज्जाको विशाल बजारमा, लज्जाको विशाल बजारमा सबभन्दा सस्तो जिउँदो मान्छे हो, सबभन्दा सस्तो जिउँदो मान्छे बिक्रीमा राखिएको सूचना पाटी छ, बिक्रीमा राखिएको सूचना पाटी छ। किन तिम्रो सहर शमशान घाट बन्दैछ?
एक स्वजन साधु व्याकुल व्यथित विक्षिप्त रोहित सामु लिलो ध्यानमा जिजीविषाको स्वच्छन्द पुष्करभित्र जितापत्रको अभिलाषा जगाउँदै पार्श्वस्थ ढलान गरिएको चित्रशालाभित्रबाट प्रकट भइदिन्छ अनायासै।
जति लेख्यो उति लेख्न मन लाग्ने हृदयमा अड्किएको भावना कोर्दै गए आफ्नै कथा अनि व्यथा रिक्त सादा पानामा।
जो मरेर पनि पुनर्जन्म पाउँदछ बुझ्नु ऊ महामानव हो।
वाह, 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 वाह।
डर, पाप र धर्मको कुरा गर्दा अधर्मीहरूसँग डाहा लाग्छ। पाप र धर्मको कुरा गर्दा अधर्मीहरूसँग डाहा लाग्छ। अचेल मलाई ईश्वरभन्दा मान्छेसँग पो झनै डर लाग्छ।
प्रकृतिको सुन्दर छटाले मेरी जननी नेपाली आमालाई स्वर्गकी आशातीत परीझैँ बनाएकी छे।
कालो पट्टीले बाँधेर गजुरमुनिका मौन आँखाहरूलाई बजैको महाभारत कथामा झैँ युद्धले पुछिदिएको दुई भाउजूको सिउँदोमाथि बसेर रातो आँसुले लेखेको गीत ओ सम्पादकज्यू, मेरो गीत छापिदिनु पर्यो।
तथा साहित्यप्रेमी यस हङकङमा रहेका मूर्धन्य व्यक्तित्वहरू, साहित्यले नै समाजलाई परिवर्तन गर्न सक्छ, त्यस अत्यन्त असल मार्गमा लाग्नुभएका सम्पूर्ण साहित्य प्रेमीहरूप्रति को यो खुसी के अरे उपस्थितिले म खुसी व्यक्त गर्न चाहन्छु। र म
त्यस्तै हङकङमा अध्ययनरत जिल्लावासी विद्यार्थीहरूलाई शैक्षिक प्रोत्साहन पुरस्कारबाट पुरस्कृत गर्नुका साथै प्रतियोगितात्मक जातीय वेशभूषा प्रदर्शनी र सांस्कृतिक कार्यक्रम पनि आयोजना गरिँदै आएको छ। समाजकै अगुवाईमा सन् 2007 देखि 2010 सम्म लान्ताउ स्थित मुइयो क्षेत्रको जङ्गलमा हङकङ सरकारको सम्बन्धित निकायसँगको समन्वयमा विभिन्न प्रजातिका वनस्पति सङ्कलन गरेर वृक्षारोपण गर्ने कार्य पनि गरिएको थियो। भने रचनात्मक तथा बौद्धिक कार्य अन्तर्गत 2007 देखि हालसम्म समाजको विभिन्न गतिविधि महत्त्वपूर्ण लेख रचना समेटेर समाजको मुखपत्र हाम्रो संखुवासभा पनि प्रकाशन गर्दै आएको छ। 1 अक्टोबर 2012 मा समाजको इतिहासमै पहिलो पटक जिल्लाका चर्चित कलाकारहरू खेमराज गुरुङ, नवीन खड्का र पुस्तका खड्कालाई निम्तो गरेर भव्य रूपमा संखुवासभा साँझ आयोजना गरिएको थियो। उक्त भव्य कार्यक्रममा वरिष्ठ हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेलको पनि प्रस्तुति रहेको थियो।
गर्नुपर्छ। आदरणीय डेस्कटप दाजुभाइ तथा ल्यापटप दिदीबहिनीहरू, ससाना आइप्याड नानीहरू, जन्मन बाँकी रहेका सिम कार्ड बच्चाहरू, यहाँहरू सबैलाई मनोज गजुरेल स्वागत गर्दछ।
प्रविधिको विकाससँगै समाजका सदस्यहरूलाई डिजिटल सूचना प्रविधिको माध्यमबाट जोड्ने काम हुँदै आएको छ भने समाजका गतिविधिहरू र प्रशासनिक कार्यलाई डिजिटल प्लेटफर्ममा राख्ने गरिएको छ।
त्यस्तै सदस्यहरूलाई समाजप्रति थप आकर्षित गर्दै आर्थिक समृद्धिको पथ बढ्ने उद्देश्यले संखुवासभा बचत समूह 2021मा स्थापना गरिएको छ, जसको परिणाम निकै सुखद रहेको देखिन्छ। त्यस्तै 2024देखि हरेक वर्ष समाजको पहलमा विभिन्न देशको अध्ययन भ्रमण आयोजना गरिँदै आएकोमा अहिलेसम्म बेजिङको ग्रेट वाल, भियतनाम लगायत विभिन्न देशको भ्रमण सम्पन्न भइसकेको छ।
धेरै धेरै धन्यवाद नानीहरूलाई। फेरि फेरि पनि घुमाउनु ल्याउनु पाऊ, आउनु पाउनु नि बाँचिरहौँ।
एउटै फ्यामिली भएर हिँड्दा साह्रै खुसी लाग्छ।
सुरक्षित पनि हुन्छ, होइन? सहयोग त्यत्तिकै।
सहयोग आत्मा हृदयदेखि नै सहयोग भएको भावना आउँछ। एकदम ठिक छ नि।
निकै उपलब्धिमूलक देखिएकाले यसलाई निरन्तरता दिने गरी वार्षिक कार्यक्रममै समावेश गरिएको छ। समाजको अग्रज नेतृत्वहरूका उमेर ढल्कँदै गएका कारण स्वभावैले अघिल्लो पुस्ता बिस्तारै निष्क्रिय हुँदै जाने र हङकङमै जन्मे हुर्केका नयाँ पुस्ताले त्यसको जिम्मेवारी लिनुपर्ने अवस्था आउँदैछ। अघिल्लो पुस्ता आफ्नै गाउँघरमा जन्मेर हुर्केर हङकङ आएका थिए। त्यसैले ज्यान यता हङकङमा भए पनि उनीहरूको मन आफ्नै जन्मथलो गाउँमै छ। गाउँको सम्झना मन र मुटुभरि छ। तर यही जन्मेर हुर्केका पछिल्लो पुस्ता आफ्नो पुर्खाले रगत र पसिना बगाएको गाउँबारे करिब करिब बेखबर छ। गाउँ के हो थाहा छैन। उनीहरूलाई आफ्नो गाउँ र जिल्लासँग जोड्न जरुरी छ, किनकि अझै पनि हाम्रो जरा त गाउँमै छ। त्यसैले समाजले आगामी दिनमा नयाँ पुस्ताको सक्रिय सहभागिता रहने गरी जिल्ला केन्द्रित थप कार्यक्रम अगाडि बढाउने लक्ष्य लिएको छ। त्यसका लागि अघिल्लो पुस्ताको अनुभव र नयाँ पुस्ताको जोस तथा जाँगरबीच उचित तालमेल मिलाउनु पर्ने भएकाले समाजले सबैसँग सदाझैँ साथ र सहयोगको अपेक्षा राख्दछ।
संखुवासभा राम्रो, त्यही पर्‍यो घर हाम्रो, धरतीको स्वर्ग यो, धेरै लाग्छ प्यारो। संखुवासभा राम्रो, त्यही पर्‍यो घर हाम्रो, धरतीको स्वर्ग यो, धेरै लाग्छ प्यारो।